नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सरकार गठन भएको 3 सातापछि नेपाली कंग्रेसले आज आफ्नो तर्फबाट मन्त्रीमण्डलमा सहभागी हुने थप व्यक्तिको टुंगो लगाउने भएको छ। आफ्नो भागमा परेका एक दर्जन मन्त्रालय मध्ये दुईवटामा मात्र मन्त्री पठाएको कंग्रेसले भातृ संगठन नेपाल विद्यार्थी संघको महाधिवेशनको कारण देखाउँदै थप मन्त्री छनौट गरेको छैन। नेवी संघको महाधिवेशन सकिएको झण्डै एक सातापछि मात्र कंग्रेसले आज मन्त्री बन्ने थप व्यक्तिको नाम टुंगो लगाउने तयारी गरेको हो। 13औं महाधिवेशनपछि पार्टीभित्र देखिएको तीन धारबाट मन्त्री बन्ने आकांक्षीको व्यवस्थापनमा देखिएको अप्ठ्यारोका कारण थप मन्त्री छनौट गर्न सभापति शेरबहादुर देउवालाई समस्या भएको हो। यद्यपि देउवाले मन्त्री छान्न कुनै विवाद नरहेको दावी गर्दै आउनु भएको छ। कंग्रेसबाट अर्जुन नरसिंह केसी, सीतादेवी यादव, बालकृष्ण खाँड र जीवन शाहीको नाम टुंगो लागेको स्रोतको भनाइ छ। शेखर कोइराला, प्रकाश शरण महत, मिनबहादुर विश्वकर्मा, फर्मुल्लाह मन्सुर, गगन थापा, नवेन्द्रराज जोशी लगायतको नाम पनि चर्चामा छ। यस्तै आन्तरिक व्यवस्थापनका लागि भन्दै कंग्रेसले राज्य मन्त्रीको नाम समेत पठाउने तयारी गरेको छ। सम्पूर्ण व्यक्तिमा सहमति हुन नसके आज 5-6 जनाको मात्र नाम पठाउने तयारी सभापति देउवाको छ। कंग्रेस विमलेन्द्र निधिको नेतृत्वमा सरकारमा सहभागी भएको छ। उप प्रधानमन्त्री सहित निधिले गृह मन्त्रालय सम्हाल्नु भएको छ भने रमेश लेखकले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। चर्चामा रहेका नामलाई अन्तिम रूप दिन सभापति देउवाले आज पनि बिहानैबाट छलफल जारी राख्नु भएको छ। सरकारी स्वामित्वको नेपाल आयल निगमको पुनर्संरचनाका सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज विभागीय मन्त्री दीपक बोहरा र आयल निगमका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। पेट्रोलियम पदार्थको बिक्री वितरणमा देखिएको असहजता, पेट्रोलियम भण्डारण क्षमता वृद्धि तथा निगमकै पुनर्संरचना गर्ने सम्बन्धमा प्रधानमन्त्रीले आज सरकारवालालाई बोलाएर छलफल गर्न लाग्नु भएको हो। आयल निगमको पुनर्संरचना सम्बन्धमा देखिएको नीतिगत समस्या, भण्डारण क्षमता लगायतका विषयमा सोधपूछका लागि प्रधानमन्त्रीले बोलाउनु भएको निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। प्रधानमन्त्रीले आपूर्ति मन्त्री बोहरा र निगमका पदाधिकारीसँग सिंहदरबारमा अपराह्न 3 बजे छलफल गर्नुहुनेछ। केही दिन यता बजारमा पेट्रोलियम पदार्थको हाहाकारी भएपछि प्रधानमन्त्रीले आज सो बारेमा पनि आयल निगमका पदाधिकारीसँग सोधपूछ गर्दै हुनुहुन्छ। अघिल्लो सरकारले पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढ़ाउन बजेटमा व्यवस्था गरेपछि सो सम्बन्धमा भइरहेको प्रगति बारेमा पनि आजको बैठकमा छलफल हुने शाहले बताउनुभयो। काभ्रेको पाँचखाल, तनहुको खैरेनीटा र नुवाकोटमा पेट्रोलियम भण्डारण केन्द्र निर्माण गर्न सरकारले बजेट विनियोजन गरिसकेको छ। यद्यपि भण्डारण क्षमता विस्तार गर्ने बारे भौगोलिक कठिनाई, जग्गा अधिग्रहणको ठेक्का प्रक्रिया लगायत कारण निगमले प्रक्रिया अघि बढ़ाउन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक आज बस्दैछ। सत्तारूढ़ कंग्रेस माओवादीसँग भएको 3 बुँदे सहमति कार्यान्वयनमा भएको प्रगतिका सम्बन्धमा छलफल गर्न मोर्चाको बैठक बस्न लागेको हो। सरकारले घोषणा गरेको शहीदको सूचीमा थप 16 जनाको नाम छुटेको भन्दै असहमति जनाएको मोर्चाले आज औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक गर्न लागेको हो। राजधानीको बिजुली बजार स्थित तमलोपाको कार्यालयमा अपराह्न 3 बजे बस्ने बैठकमा शहीदको सूचीमा छुटेकाको नामावली, आन्दोलनकर्मीको मुद्दा फिर्ता, घाइतेहरूको उपचार तथा राहतका सम्बन्धमा आजको बैठकमा छलफल हुने मोर्चा आबद्ध नेताहरूले जनाएका छन्। शहीदको सूची फिर्ता, मुद्दा फिर्ता लगायतका विषयमा गम्भीर असहमति रहेको मोर्चा आबद्ध नेताहरूले बताएका छन्। यसअघि सरकारले मधेस आन्दोलनका क्रममा मृत्यु भएका 52 जनालाई शहीद घोषणा गरी क्षतिपूर्ति स्वरूप तत्काल 10 लाख रूपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। यसैबीच शीर्ष नेताहरूको बैठक अघि मोर्चाको सचिवालय बैठक बस्दैछ। 3 बुँदे सहमति कार्यान्वयनका सम्बन्धमा मोर्चाले आधिकारिक धारणा तय गर्नु अघि सचिवालय बैठक स्तरमा छुटेका शहीदको सूची, घाइतेको अवस्था र सरकारी मुद्दा खेपिरहेकाहरूको नामावली तयार गर्न बैठक बस्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्जातीय विवाहमा काभ्रेका दलित युवाको हत्या भएको समाचारबारे गृहमन्त्री, गृह सचिव र आईजीपीलाई बोलाएर जानकारी लिने बताउनु भएको छ। संयुक्त राजनीतिक दलित संघर्ष समितिको ज्ञापन पत्र बुझ्दै उहाँले सो घटना गम्भीर प्रकृतिको भएको उल्लेख गर्नुभयो। गरिबका लागि सरकार, मन्त्री परिषदमा दलितहरूको प्रतिनिधित्व र देशभरिका दलितका बच्चाहरूको जन्म दर्तामा प्रोत्साहन भत्ता दिने जस्ता सरकारी निर्णय दलित र अन्य उत्पीड़ित वर्ग उत्थानका लागि सकारात्मक कदम भएको प्रधानमन्त्री दाहालको भनाइ थियो। आज बिहान बालुवाटार पुगेका दलित अगुवाहरूले काभ्रे जिल्ला पाँचखालका अजित मिजारको अन्तर्जातीय विवाहका कारण हत्या भएको भन्दै त्यसको निष्पक्ष छानबिन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। अगुवाहरूले घटना सम्बन्धमा निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।